एउटा। ल हजुर, हामी लाग्यो वालुवाडाँडा हात्तीखोरबाट हुँदै। यो हात्तीखोरको उचित चिनाउ त हो, यहाँबाट हामी लाग्दैछौँ हजुर है।
हात्तीखोर।
ल अाजकाे यात्रा शनिबार हो आज, त्यसकारण हामी यसो घुमघाम फ्रेस हुनु पऱ्यो भनेर डाँडामा होइन। सिकाउँदैछु गाइस। 4:30 भयो होला हामी यहाँ तलबाट के भिडियो बनाउने भनेर।
उताबाट आउँदै हुनुहुन्छ उहाँहरू पनि वालुवाडाँडा भ्रमण गरेर आउँदै।
खतरा छ, गाउँ छ यहाँको हो।
रमाइलो घर अरे।
ए यता पुरा आउँदैछ बर्खा असारको। अब उसले पनि झ्याउ गराइरहन्छ क्या घरिघरि,
बाटोमा
त्यस्तै हो। बाटो बसिरहेछ साह्रै त हातको बसिरहेछ, उकालो छ एकदम।
खसी यता नि छ अर्को खसी।
अनि बनाऊ त्यो सिसामा, अलि अर्को बनाऊ, अलि अर्को पालै पालो हात सिकाउनु परिरहेको थिएँ यहाँ मैले।
बाटो यस्तो छ यता उता खाने
उकालो छ,
गाह्रो छ चलाउनलाई पो फिलिङ ल यहाँ।
हरन त बाटो पुरा ग्रामीण जस्तो छ, बच्के चल्न।
के रहेछ
यो हात्तीखोरको के हो अब, यो उकालो र भर्ती सक्दैछ,
बाटो त उकालो उकालो रहेछ।
एउटै हो सबै। लगाइरहेको छु।
अब यहाँनिर सालको बुट्टाहरू रहेछ, पार्किङ आउनु पर्ने।
युनियनको मान्छे अब यहाँ साल अब के गर्नु, टाढा भयो। यो हात हात गरायो तिम्रो लुन्ठाङ लुन्ठुङ हुन्छ क्या। हो पालै पालो अर्को हात हात गरेर अलि माथि गराउ, सेल्फी माथि गराउ न, के गरेको हो? त्यसरी ट्याक्क पालै पालो राख न हातले, कस्तो नजानेको तिमीले यार।
कस्तो पालो पालो।
दुईवटा एउटा एउटा पालै पालो राख। बुढीलाई सिकाउनु परिरहेको कि, त्यही भएर। बाटो त दामी छ, बर्याक बाटो। तर आज शनिबार भएर हामी यसो मौका सोचेर आएको।
फ्रेस हुन नि पऱ्यो, कति कोठा बसिरहने हो पङ्खा चलाएर। अन्त यहाँ यहाँको भाइहरू पनि यता नि सेल्फी हानिरहन्, कोही घुम्न हिँडेका हुन् यी पनि, हामी जस्तै हुन्, हामी जस्तै बुढाबुढी त होइन।
हामी जस्तै होइन यिनीहरू मगरहरू, हामी जस्तै भन्नु म त होइन है तिनीहरू जस्तो, म मगर होइन।
बाटो त खतरा रहेछ, बाटो गाउँ कतै
यताका फेरि कता जानु भएछ।
यता लुक्न जानुभएछ जस्तो लाग्यो। अब पिसाब गिसाब यताउता होला केही। है गाइज हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् यहाँ यसो फ्रेस भएर कहिलेकाहीँ।
अटक नभए नि फ्रेस हावा खान पाइए, चिसो हावा खा, एसीभन्दा बढी।
दामी चिसो छ हावा पनि। हो, बाटो त दामी नै हो, बाटो त खतरै हो बाटो त।
यहाँ घुमे गर्नुपर्ने जस्तो लाग्छ।
यस्तो बाटो हिँड्न फेरि मलाई असाध्यै रमाइलो लाग्छ। कहिलेकाहीँ हिँड्न नि पर्छ, मान्छे घर बसी बसी बोर हुन्छ क्या। गर्मी छ, पङ्खा नचलाउँदाखेरि त्यतिखेर भिजिन्छ,
पङ्खा चलाउँदा बिल उठ्छ,
पङ्खा चलाउँदाखेरि बिल उठ्छ, त्यो भएर बिल पनि बचत हुने भयो। यता बिलको बचत गर्दाखेरि यहाँ तेल अर्को तेल बचत भइरहेछ फेरि। यहाँ
200को बिलले हुन्थ्यो भने 1000 रुपियाँको तेल हालेर आइए, 800 रुपियाँ फाइदा भइहाल्यो नि।
महँगो महँगो तेल छ, ठिकै छ, फाइदा पनि अब कति हेरिरहने हो, जिन्दगीमा फाइदै फाइदा गरेर के गर्ने।
ल हेर्नु काबुको घाँस हामी बाटोमा कति खोजी खोजी काटिन्छ, हेर्नु त्यहाँ काबुको घाँस।
तिमीले गाबुजो हेर फर्किँदै हुनुहुन्छ फेरि। हामी त बेलुकै हो खास जाने त्यहाँ, यति बेला हामी समय एकदम ठिक छ यो समय।
अगाडि अटो पनि हिँडिरहन्छ, तिनीहरू बाटो डाँडा जान लागिरहन्।
अटो सटो सब हिँड्दो रहेछ।
बाटो त्यस्तो हेर्नुहोस्, माछा
ल यही महिना हो क्या भला आएछ नि होइन?
होइन होइन, भर्खर भोलि बेला
होइन यता फेरि कोही नाङ्गै छन्, फेरि कपडा लाउनै भ्याएनन्, पछि लाउने होला।
लगेर
हो सता लाउने हो कि आन्दोरी यहाँ त कहाँ कपडा लाउनु हुन्छ।
त्यस्तो गरिबमा कपडै फालेर हिँड्न पर्ने भइसक्यो।
अब अटोलाई पनि सम्झिनु पऱ्यो, बिचराहरू उँधो लाइँदैन अब,
बाटो चाहिँ दामी रहेछ, डाँडातिर भयो।
बिच बाटो बनाइरहेको ठिकै छ, त्यस्तै हो। महेन्द्र राजमार्ग झैँ त कहाँ पाइन्छ र हामीले यत्रो यत्रो यसमा बनाएछन्, ठिकै हो। घुम्न फिर्नको लागि हेर्नुहोस् यहाँ यस्तो उकालो उकालो छ।
सबैजना आइरहनु भएको छ घुमेर, कोही फर्किहाल्नु भयो। अब हामी जाँदैछौँ, कतिखेर पुग्ने हो।
अब हामी जाँदैछौँ।
मेरो त उकालो खुट्टा गलिसक्यो।
रमाइलो त्यसै सेल्फीतिर नि फर्काउनु पऱ्यो, सेल्फीतिर नि फर्काउनु पऱ्यो क्या। यो सम्भव आयो पनि देखाउनु पऱ्यो नि हामीलाई।
हेर्नु यसो घाँस, यस्तो घाँस हामीले हेर्नु पहाडमा कति यो खोले नि हेर्नु त कस्तो राम्रो छ। कति काटिदियो यस्तामा घाँस। सोफा काट्ने भनेर मधेस गइदियो। घाँस काट्न रहर लाग्छ अहिले। काट्न त यता नि पाइन्थ्यो के रे, भैँसी पाले छैन मजुर, कहाँ गएर काट्ने हो र
यस्तै हो। अब 5 किलोमिटर रहेछ हजुर अझै। अब किलोमिटर छ।
बनाइरहनु
केही हुन्न, लामै राखेको हुन्छ नि। यस्तै हो।
उकालो छ, माथि टन्नै देखिन्छ अप्रतिम घाँस। घाँस घाँस काट्न
बिरुवा छ यहाँ। यो घाँसे हो पहिल्यै पनि, यसरी भैँसी पालेको मान्छे हो। अहिले
यस्तो गएर काट्नु पर्थ्यो।
ल हेर्नुहोस् माथिको टावर है, देखिरहेको छ अब धेरै छैन हेर्दाखेरि
ल हेर्नु टावर, माथि जान भनेर लागिरहेको हामी आज बालुवा डाँडाको टावर। त्यहाँबाट चाहिँ सम्पूर्ण यताउता काउसती उता पाहाडतिर कता कता सब देखिन्छ क्या त्यहाँ। त्यहाँ जान लागेको हजुरहरू नै आउनु होला।
हो र देखिन्छ भनेर अलिअलि सुनेको हो। त अब गएपछि अनुभव गर्ने हो, हेर्नु पऱ्यो।
ल हेर्नु रैनी, त्यो रैनी काट्न हामी
अगाडि देखिन्छ। हो भएन। ल ल दबाउ दबाउ। अलि अलि टाउको मात्रै देखाउने, अलि साइडमा। ए हाम्रो खोपडा कसले भिडियो बनाएछ आमा त हो भनेर भन्नु थियो होला। यसो खोपडा पनि देखाइदिनु पऱ्यो।
खोला त देखाएको साह्रै उकालो छ बाटो। थकाइ लागिसकेको छ मलाई त हेर्नुहोस्।
बाटो डाँडैसम्म राम्रो रहेछ, खास चाहिँ नराम्रो होइन, पिच बाटो हो। यतिको यस्तो ठाउँमा यतिको पिच बाटो भनेको ठिकै भन्नु। डाँडाको फेरि अगाडि
हात हल्लिएको हल्लिएको गरेको कि ल हेर्नु यहाँ माथि चुनेलो भन्ने छ रहेछ, त्यहाँ बारीमा चुनेलो छ। घाँस वनमाछा घारी
हाँसी लिएर आउनु परेको रहेछ।
लहर आफैले खायो मात्र ल हजुरहरू घरै बसेर पनि देख्न पाउनुभयो, हामी देख्न पाएन। म त के पाउने हो र, हानेर ल्याएको। ल बालुवा डाँडा यहीँ होला राख्ने हो।
यतै रहेछ रानी। 100 मिटर कतापट्टि हो यो रानी?
अब यहाँबाट पैदल जानुपर्छ कि
राख्ने र होइन होला, जान मिल्छ बाटो माथि जाने, माथि बस बस
हुन्छ र? किन हो त मलाई झन् पठाएको?
माथि रहेछ। आजको मान्छे पनि हिँड्ने माथि पनि बसेको
ल बस्ने भनेर बसेको होइन अरे, फेरि चढ्न पर्यो। ल गयौँ, अलि माथिसम्म जान्छ अरे गाइज। ल हेर्नु अगाडितिर यहाँ टिकटक बनाइरहनु भएको,
टाढो जाने
रमाइलो छ सबैलाई आफ्नो आफ्नो इच्छा।
कटेज
ल हेर्नु सबजना त्यहाँ जान लाग्नु भएको मलाई देख्छ। ल हेर्नु यता यति रमाइलो छ।
राखेर
ल हेर्नुहोस् न, ल हेर्नु यता यस्तो रमाइलो यता हेर्नु होला। ल
कताबाट जाने
खै कहाँ अरे, खै कहाँ हरायो, कता हरायो? ल हामी यहाँ आइसक्यो है।
यो कटेज हो है हजुर, गाउँले कटेज। हेलमेट राख्नै बिर्सिएँ यार, म त हेलमेट राख्न बिर्सिएर हिँडिरहेको। ल यो तराईतिरको सिन त्यो देखिएको केरुङ्गे खोला। यहाँ बेलुकामा त धेरै मान्छे हुँदो रहेछ नि। ल हेर्नु, किन राख्नु पऱ्यो, लानु पऱ्यो, लाएर हिँड नि, केही भएन, जाउँ ल जाउँ। रमाइलो छ जे होस्। कहिलेकाहीँ अलि भेटाएर आउनु कसो भएको हो, हिँड्न नसके हो क्या हो। खास उतै राख्नु परेको रहेछ है, यो त कटेजमा आउने रहेछ, केही भएन।
त्यही रहेछ त्यहीँबाट
अब आइयो आइयो, लिएर आउने हो रे यतै।
अब आइदिएछ।
अब यहाँबाट उकालो लाग्ने रहेछ यो ठाउँबाट, यहाँबाट जाने ठाउँ। अब हामी यहाँबाट उकालो लाग्यो है। बल्ल गाउँघरतिर हिँडे जस्तो भयो यसो बाटो हेर्दा। तपाईँहरू नआए पनि यो भिडियो हेरेर आएकै महसुस गर्नुहोस् है। ल हेर्नु यताबाट जाऊँ।
उकालो भने सोचिने
ल यिनी फेरि उकालो भनेपछि
उकालोमा जन्मिने मात्रै हो फेरि उकालो हिँड्नै सक्दिनँ।
पहाडमा गफ लाउने मात्रै हो, घाँसको गफ लाउने बाटाभरि। अनि दुई पाइला उकालो हिँड्न लागेपछि चाहिँ फुकुर फुकुर हुने के नेपाली भाषामा भन्नुपर्दाखेरि। कताबाट हो जाने, तलबाटै हो कि? भ्यू टावर यता अरे, ल यता रहेछ हजुर। यो घाम यहाँ देखिया। आज अलि तुहेल लाएर रहेछ के यो, अलि भेटाएर आऊ नि तिमीले। ल हेर्नु उता पुरा कुहिरो लागे जस्तो छ। यो पहाडतिर जाने बाटो त्यो अगाडि देखिएको, तर
हामी पहिला हिँडेर जानु बाटो त हो क्या, के अरे त्यो
केरुङ होला त्यो होइन।
के हो
ल हेर्नु अहिले माथि गएर हेरौँला होइन। यो भिडियो नछुटाइकन हेर्नुहोस् है फेरि, त्यति धेरै लामो त छैन, तैपनि हात्तीखोरबाट बनाएको, तलबाट त के बनाइरहने भनेर। अब मलाई फेरि डाँडा पाखेर असाध्यै राम्रो लाग्छ क्या। त्यो बिचमा एउटा मन्दिर रहेछ, के मन्दिर यो कटेज। यहाँ टावरमा भन्दा पनि सबै कटेजमा आएर खाने पिउने रमाउनेतिर मान्छे व्यस्त हुँदो रहेछन् के। अब ल हेर्नुहोस् त यो भ्यू टावर यतापट्टि रहेछ। हेर्नु कति राम्रो छ मकै यो पहेरामा। यो बाटो हो यो, अझै छ अलिकति बाटो हिँड्न। यो पहिलाका कटेजहरू होला, यो घर नम्बर भनेको छ। यस्तो रहेछ यहाँ, यता पनि रहेछ हेर्नुहोस् घर।
हिँडाउँदा तिमीलाई
ए कुकुर पनि भ्यू टावरको अवलोकन गरेर आएको जस्तो छ। ल चा, ल यहाँ पानीको ट्याङ्की रहेछ यो। अब एकछिनपछि मैले भ्यू टावरमा गएपछि बनाउँछु है त्यो फेरि।